साँझ खासी त निद्रा लगाइहाल्ने। होम ट्युसनको लागि समय छ, यसो सुत्नु पर्ला। फेरि कसैले डिस्टर्ब गर्यो भने। मम्मी, मम्मी, मम्मी कहाँ हुनुहुन्छ? ल ल, डिस्टर्ब गर्न कसैले नपठाइदिनु त्यहाँ। नपेल्न यार, बेला त। एक मिनट। सर आउने बेला भइसकेछ। बेकारमा होम ट्युसन पढाएर कमजोर भएको एउटा कुरा, जम्मा पाँचवटा विषय लाग्छ। उहाँ हाम्रो क्लासमा आठ आठवटा विषय लागेको त। ऊ, भोके भ्यासे कुकुर।
बाबु! प्रकाश! कहाँ मऱ्यो रे? बाबु?
बाबु! सर, म टिभी कोठा छु, भित्र आउनुहोस्।
टिभी कोठा छु? के टिभी के हेरिछु?
बाबु, सन्चै छ? Good morning, sir.
हँ?
Afternoon, sir.
के भन्नु?
अनि इभिनिङ, सर।
बस। चिसो रहेछ। तपाईँले? बस। किताब खोइ फेरि?
सर।
वाह, मेरो किताब कहाँ नि बाबु?
होइन सर, यो मेरो किताब हो।
मेरो खोइ फेरि? ओ, माया गर्छ केटाले मलाई। त्यति छ नि। भोलि यसमा गातो लाउनु ल। है?
मनुष्यको एक
आज हामीले के पढिन्छ भन्दा, एउटा कुरा सुन्नु। जति पढाए पनि तर पाँचवटा विषयमा तल लाउँदै जाने, कसमै खान्छस् क्या तैँले विषय पास गर्दिनँ
होइन, त्यस्तो होइन सर।
के हो त्यसो? मैले नेपाली किताब पढाएको छु तँलाई। यो नेपाली किताबको ह्रस्व दीर्घ तैँले जान्दैनस्, जान्दैनस्, शब्द लेख्न पनि जान्दैनस् तैँले। कति लेख्छ तैँले? कति ल्याएको थियो अहिले?
दुई।
दुई हेर्नु। योभन्दा पहिले तिन ल्याएको थिइस्। एक नम्बर बढी आउनु त केटालाई पार्टी दिएको थिइस्, होइन?
हो सर, हो सर।
चक्लेट बाँडेको थिइस्, यो बर्थडे हो भने। के छ के भन्नु त? मान्छे अचम्म पनि लाग्छ, हाँसो पनि लाग्छ तँलाई त। आज हामीले पाठ 8 पढिन्छ। भेटाइस् कि नै?
सर, यो बुकमा पाठ 8 छैन कि हो सर?
छ बरु, त्यहाँ हेर त, पेज नम्बर 70, 70 हेर।
70, 70 भनेको 20 होइन र सर?
70, 70।
सर, भेटाएँ, भेटाएँ, भेटाएँ।
भेटाइस् का? आज हामीले यो पढिन्छ। तर मैले ट्याक्कै स्कुलमा भन्दा राम्रो तरिकाले पढाउँथेँ यार बाबु। तर नि फेल हुन्छस् त मलाई बहुत दुःख लाग्छ तँलाई पढाउँदा। तर केही छैन, पढाउनु भएको छ, महिनाभरि पास। ल सुन अब, के भन्दा हो, पाठ 70 होइन? पाठ 70 मैले यति राम्रो तरिकाले पढाउँछु यार बाबु।
पाठ 70 होइन सर?
ए, सरी, पाठ 8, पेज नम्बर 70। पाठ 8 मैले अब तँलाई यति राम्रो तरिकाले, एक कवितै पढेको छैन अहिले। यसलाई मैले यति राम्रो तरिकाले पढाउँछु यार बाबु, यो कविता त पुरै जान्ने हुन्छस्। ल सुन अब, मलाई यसो जरुरतै छैन यो, साँच्चै भन्ने हो भने। ल सुनेन मसँग।
अब चाचु।
के भने बाबु?
केही होइन सर, केही होइन।
आज हामीले यो वर्षा पाठ पढ्दाखेरि बाहिरको मौसम नि राम्रो छ, त्यसै वर्षा। ल सुन है, गातो लागि किताब ल्याउनु, मलाई यो पढाउनु त्यति झेल लाग्छ। भोलि त्यसमा नि गातो लाग्ने नि। नरिकन। त्यसपछि लक्ष्मी प्रसाद देवकोटा, तिनवटा नाम। लक्ष्मी प्रसाद देवकोटा चिनियोस् कि नै? चिनिएनस्? पहिले पढाएको हुन्छ, मैले चिनियोस्। ल सुन अब। आज हामीले वर्षा पढिन्छ। वर्षा ज्यादै राम्रो छ।
के रे सर?
ए, सरी। वर्षाको बारेमा पढ्दा मलाई फेरि आकाशमा सिधा वर्षा आयो जस्तो लाग्छ कि, त्यही भएर भनेको। वर्षा आउँदा धरती राम्रो हुन्छ नि, त्यही भएर राम्रो छ भनेको। सरी। वर्षा त्यो हो, जब आकाशबाट पानी पर्छ, त्यसपछि फेरि पसिना पनि झर्छ वर्षामा, त्यसपछि बादल पनि झर्छ, ए होइन, बादल गर्जिन्छ, बादल गर्जिन्छ।
पानी झर्छ, त्यसलाई वर्षा भनिन्छ। ठुलो बादल चल्छ, घर पनि बगाउँछ, थाहा छ नि तपाईँलाई, होइन? के छैन नजिकै। त्यसपछि फेरि बाख्रा बगाउँछन्, पानी बगाउँछ, हाम्रो पानी बगाउँछ। त्यसपछि वर्षा हुँदा हुरी झर्छ।
ए, उठ।
ए, गुड मर्निङ सर।
के अरे गुड मर्निङ रे?
भर्खर लाग्छ।
मैले पढाएको त बुझिस् नि तैँले? हँ? ल बस। बुझ्छ केटाले पास नभए नि। ल सुन, अब मैले आज तँलाई वर्षाको बारेमा पढाएँ होइन?
सर।
यो वर्षा कविताको बारेमा।
कहाँबाट थाहा पाएछ यसले मेरी वर्षाको बारेमा?
के भन्छ यसले? के भनिस्? ल भन वर्षा कविताको बारेमा।
वर्षा पहिलेको दिदी हो, अहिले कविता दिदी हुनुहुन्छ।